आत्मदाहको प्रयास गरी गम्भीर घाइते भएका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय युवक गणेश नेपालीको वीर अस्पतालमा उपचारकै क्रममा दुखद निधन भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिलीप घिमिरेका अनुसार अस्पतालमा सघन उपचार गराइरहेको नेपालीको स्वास्थ्य अवस्था थप बिग्रिएपछि ज्यानै गएको छ। यसअघि अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरी नेपालीको स्वास्थ्य अवस्था अत्यन्तै अस्थिर रहेको र जुनसुकै समयमा थप जटिलता आउन सक्ने जानकारी गराएको थियो। अस्पतालका चिकित्सकहरूले उनको अवस्थाको बारेमा निश्चित रूपमा केही भन्न नसकिने र जुनसुकै बेला पनि अवस्था बिग्रन सक्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। नेपालीको शरीरको 55% भाग जलेको थियो। आगोले अनुहार र श्वास प्रश्वास नलीमा समेत गम्भीर क्षति पुर्याएकाले उनलाई बचाउन निकै चुनौतीपूर्ण रहेको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी गराएका थिए। उनलाई वीर अस्पतालको आईसीयू वार्डमा भेन्टिलेटरमा राखेर उपचार जारी राखिएको थियो। नेपालीको उपचारको लागि वीर अस्पतालले प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा 21 सदस्यीय विशेष टोली परिचालन गरेको थियो। बिरामीको अवस्था गम्भीर बन्दै गएपछि उनलाई थप उपचारको लागि भारतको नयाँ दिल्ली लैजाने तयारी समेत गरिएको थियो, तर स्वास्थ्य अवस्था स्थिर नभएको कारण उनलाई स्थानान्तरण गर्न सम्भव नभएको अस्पतालले जनाएको थियो। चिकित्सकहरूको अथक प्रयासका बावजुद पनि अन्तत उपचारकै क्रममा उनले ज्यान।